सम्पूर्ण श्रोताहरूलाई जय मसीह तथा नमस्कार। मेरो नाम तिकलाल पुन मगर, जयमा रोल्पा। मेरो जीवनका गवाईहरू भन्न गइरहेको छु। 17 वर्षको उमेरमा म इन्डिया भारतको सोलन भन्ने ठाउँमा गएको थिएँ, त्यसै पैसा कमाउने सिलसिलामा। अनि त्यो ठाउँमा मैले प्रभुले पाएँ है, प्रभुले पाएँ। मैले नाम सुनेको थिएँ गाउँमा पनि, तर म त्यो ठाउँमा गएँ। अनि काम गर्दै जाँदाखेरि साथीभाइहरूसँग भेटघाट भयो। म घरमा हुँदा पनि म अति नै बिमारी भइरहन्थेँ र बाहिर कमाउन जान अति नै बिमारी भइरहन्थेँ। अनि मैले साथीहरूले भन्नुभयो, तिमीहरू साँच्चै नै विश्वास गर्यो भने निको हुन्छौ भन्ने कुरा वचनहरू दिनुभयो। साँच्चै नै म बिमारी थिएँ। मेरो दिदी भेना पनि सोलनमा हुनुहुन्थ्यो, म उहाँसँग बसेँ, जुन हाम्रो चन्द्र दाजु पनि हुनुहुन्छ। अनि म चाहिँ जुन दिन म चर्च गएँ, विश्वास गर्न थालेँ, त्यही पनि मैले गहिरो रीतिले मैले विश्वास गरेको थिएन। अनि म जब प्रभुमा बिस्तारै बिस्तारै विश्वासमा बढ्दै गएँ, सबै कुराहरू ममा अब उतार चढाव हुन आइरहे। मैले सांसारिक धनभन्दा पनि मैले आत्मिक धन प्राप्त गरेँ। मैले भारतको हिमाचल प्रदेश सोलनमा गएपछि म त्यसमा एकदमै खुसी छु। मेरो बानी एकदमै खराब थियो। म जस्तो सायद ढाँट्ने, चोर्ने है, अरूले छल्ने त्यस्तो मेरो बानी थियो। तर जब म प्रभु येशूले मैले साँचो परमेश्वर येशूले परमेश्वरले पाएँ, येशूले पाएँ, जुन विश्वास गरेँ, विश्वास गरिसकेपछि मैले मेरो आफ्नो जीवनलाई बिस्तारै परिवर्तन गर्ने, पुराना मेरा जुन खराब चालचलनहरूलाई टेक्ने, प्रभुले म धन्यवाद दिन्छु। साँच्चै नै मैले त्यतिखेर मैले हल्का रूपमा सोच्थेँ, तर मैले विश्वास गर्दै वचनहरू पढ्दै गएँ। मैले वचन बाइबलहरू पाएँ, मैले वचनहरू पढ्दै गएँ। अनि मैले वचन पढ्दै जाने क्रममा मैले साँचो ईश्वर चाहिँ मैले भेटाएँ। विश्वास नगर्दै है, मैले जब यीशु ख्रिस्टलाई नपाउँदै म मरेको रहेछु भन्ने कुरा मैले महसुस गरेँ कि पछाडिबाट आएर हेर्नुहोस्। अनि जब मैले विश्वास गरेँ, विश्वास गरिसकेपछि पूर्ण रूपले हृदयदेखि मैले विश्वास गरेँ, तब म अब प्रभुमा म जिउँदो रहेछु भन्ने कुरा मैले त्यहाँनिर बुझेँ। अनि मैले सिकेँ है। मलाई चाहिँ मेरा दिदी भेना हजुरले पनि मलाई बताउनु भयो है, अनि सिकाउनु भयो होइन, भन्नुभयो। अनि साँच्चै नै मैले कसैको करकापले तैँले विश्वास गर्नुपर्छ पनि भन्नु भएन, यो मेरो इच्छाले मैले विश्वास गरेँ। विवाह नगर्दै मैले विश्वास गरेको हो, तर मैले मेरो श्रीमतीलाई सुसमाचार सुनाएन है। म पैसा कमाउने सिलसिलामा कहाँ पुगेँ, म मरुभूमि उता कतारतिर पुगेँ। पुगिसकेपछि घरमा चाहिँ मेरो श्रीमती बिमारी आमा बित्नुभयो। अनि मेरो भेनाले चाहिँ उपचारको लागि यता त्यता गरिदिनु भयो है, सबै कुरा गर्नुभयो। मैले साँच्चै उतिखेर पनि गहिरो तरिकाले म प्रभुमा मैले अझै जानेको थिएन, सिकेको थिएन है। अनि मैले हल्का रूपमा ल्याउँथेँ। तर मेरो जीवनमा ठुला ठुला चुनौतीहरू आए, समस्याहरू आए, झन् मेरो विश्वासले झन् जडा गाडियो एकदम। प्रभुमा विश्वास गर्नु कतिले त सजिलो भन्छ होलान्, तर प्रभुमा विश्वास गर्नु पनि उत्तिकै चुनौती छ, गाह्रो रहेछ होइन। मैले त्यसरी फेरि पनि प्रभुमा एकदम उद्धार छ, अनन्त जीवन छ भन्ने हिसाबमा म गएँ। साँच्चै हो पनि, प्रभुमा एकदम आनन्द छ, आनन्द, मुक्ति है, उद्धार छ उहाँमा। सबै थोक मैले उहाँको हातमा सुम्पिदिएँ। म दोस्रो पल्ट फेरि गएँ, उतै मरुभूमिमा कतारमा गएँ। अनि त्यहीँ पनि म दुवा फेलोसिपमा गइरहन्थेँ। धेरै टाढा थियो, म महिनामा एकचोटि दुईचोटि त्यस्तै गइरहन्थेँ। अनि एक वर्ष भयो, त्यो एक वर्ष बित्दाखेरि अब फेरि वापस घरतिर आएँ। आउँदाखेरि घरमा आउनुको कारण पनि मेरो श्रीमती एकदमै मर्ने अवस्थामा भइसकेका थिए है। मरिजान्छन्, सबै समाजले मरिजान्छ, यो त हुँदै हुन्न, यत्रो अस्पताल गएर पनि उपचार पैसाको खोलो बगाएर पनि हुँदैन भनिराखेका थिए। अनि मैले उपचार गरेँ गरेँ, म पनि एकदम हैरान निराश भएँ। प्रभुसँग प्रार्थना पनि भइराखेको छ, साथीभाइहरूले पनि गरिरहेका छन्, मैले पनि गरिराखेको छु। अनि मैले त्यही तिनी बिमारीलाई फेरि मैले अब एउटा अब मोड मैले एउटा ऊ बनाएँ। भित्रबाट यस्तो ऊ आयो कि म नै जोस आयो, ठिक छ, म तिमीले अन्तिम अब चोटि अब म तिमीले इन्डिया लैजान्छु, अब ठिक भयो भने लिएर आउँछु, केही भइगयो भने म तिमीले तले छोडेर आउँछु भनेर मैले भालुबाङमा गएर यस्तो निर्णय गरेँ। जब भालुबाङ पुगेँ अनि मेरो जहाँले भने तिमीले मलाई इन्डिया लैजाऊ भनेर भने। अनि ठिक छ, तिम्रो इच्छा मैले पुरा गरिदिन्छु। भनेर लगेँ। अनि त्यसपछि इन्डियामा गइसकेपछि सम्पूर्ण मण्डली परिवारले प्रार्थना गरिदिनु भयो। अनि गर्ने बेला आह भन्नुभयो, अब तिम्रो रोग एकदम पत्ता लाग्नेछ, तिमीले एकदम सही हस्पिटलमा लग्नेछौ भनेर त्यहाँनिर भन्नुभयो। अनि नभने त्यो लगिसकेपछि साँच्चै नै रोग पत्ता लाग्यो, त्यहाँनिर अपरेसन भयो है। अपरेसन भइसकेपछि एकदम म 17-18 दिनसम्म म हस्पिटलमा बस्यौँ। मेरो परिवार दाजु भाउजू हुनुहुन्थ्यो, मेरो साइला दाजु साइली भाउजू, उहाँले चाहिँ मेरो छोरीले पनि हेरचाह गरिदिनु भयो। अनि म घर आइसकेपछि फेरि आएर फेरि लिन गएँ, गएर लिएर आएँ। सबै मानिसहरू, गाउँका मान्छेहरू सबैजना छक्कै परे है। मरिजान्छ भनेको मान्छेहरू त एकदम मोटाएर आएको छ, फर्केर आएको छ भनेर सबैजनाले चाहिँ भने है। अनि कहाँ लगिस् के गरिस् भन्ने कुरा भएन, कति हजार खर्च गरिस् भनेर मान्छेहरूले सोधे। मैले भने अब पैसा नै ठुलो कुरो होइन, मेरो श्रीमतीको ज्यान बाँच्छ भनेर मैले यसरी भने। मेरो छोरी 10 वर्ष भइसकेको थियो। मैले फेरि सन्तानको इच्छा लाग्यो। अनि मैले अब सन्तानको इच्छाको लागि मैले फेरि विभिन्न ठाउँमा मैले घुमाएँ, लगेँ। अनि त्यसपछि कुनै चिजबाट, बाहिरका कुनै चिजबाट, परमेश्वर बाहेक कुनै ठाउँबाट मलाई त्यो केही पनि मिलेन। हेर्नुहोस्, मलाई केही पनि मिलेन। मैले हस्पिटल गएँ, मैले त डक्टरहरूले दबाई लेखिदिनु भयो, मैले है त्यो दबाईहरू नलिएर म वापस आएँ होइन। अनि आएपछि सबै कुरा मैले अब एकहोरे प्रभुको हातमा सुम्पिदिएँ। सबै प्रभुको हातमा छ, यो चाहिँ मान्छेको हातमा छैन भनेर मैले हामी बुढाउले निर्णय गऱ्यौँ। गरिसकेपछि परमेश्वरले मेरो जीवनमा एउटा दर्शन दिनुभयो। अस्पतालबाट आइसके पछाडि है के दर्शन दिनुभयो भने परमेश्वरले मलाई दर्शनमा तैँले पाउने पुत्र यही हो भनेर चाहिँ मलाई दर्शनमा जुन देखाउनु भयो। अनि मैले कसैसँग कुरा नगरेर मेरो अग्रजसँग मैले है कुरा गरेँ। अनि कुरा गरेपछि उहाँले चाहिँ भन्नुभयो, उत्साहित गर्नुभयो, चेक गराउनु गएँ, नभन्ने भएको रहेछ होइन। अनि साँच्चै नै मेरो जीवनमा प्रभुले यति ठुला कामहरू गर्दैछन्। मैले आज यो विभिन्न यो मेरो जीवनमा भएका गवाईहरू म एक अर्कोले एकदम बाँड्न चाहन्छु, म भन्न चाहन्छु, ताकि मेरो जीवन गवाईहरू अरूले पनि सुनुन्। म यही सबै गवाईहरू सबै श्रोताहरूको माझमा म सुनाउन चाहन्छु। हस्, म यति नै गवाई राख्दै तपाईँहरूको बिचबाट म बिदा हुन चाहन्छु। सबैजनाले जय मसीह, नमस्कार।
यो गवाई हेरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूको कुनै तर्क राख्ने विचार भएमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यो च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। हस् त, धन्यवाद सबैलाई, जय मसीह।